जन्ममिति विवादमा मुछिएका नेपाली सेनाका बलाधिकृत रथी अशोकराज सिग्देल प्रधान सेनापति बन्ने भएका छन्। भदौ 25मा प्रधान सेनापति बन्ने उनले सेनाको कमान्ड भने साउनबाटै सम्हाल्नेछन्। प्रधान सेनापति प्रभुराम शर्मा साउन 25 गतेदेखि बिदामा बस्ने भएकाले सिग्देलले कामो प्रधान सेनापतिको जिम्मा पाउने भएका हुन्। नेपाली सेनामा अवकाश हुनु एक महिना पहिले बिदामा बस्ने र बलाधिकृत रथीलाई कमान्ड बरबुजार्थ गर्ने चलन छ। प्रभुराम शर्माले सिग्देललाई नै जिम्मेवारी हस्तान्तरण गर्ने निश्चित छ। बलाध्यक्ष रथी निर्मल कुमार थापा हाल शान्ति मिसनमा सिरियामा फोर्स कमान्डर छन्। सिरियामै रहेका थापाको 2 वर्षीय कार्यकाल अझै 3 महिना बाँकी छ। नेपालमा कमान्ड हस्तान्तरण हुँदा पनि उनी आउने सम्भावना कम रहेको जंगी अड्डा स्रोतले जानकारी दिएको छ। नेपाली सेनामा बलाधिकृत रथीलाई नै प्रधान सेनापति बनाउने चलन छ। सिग्देलले आगामी 3 वर्ष नेपाली सेनाको कमान्ड गर्नेछन्। प्रधान सेनापतिको लाइनमा रहेका ताराध्वज पाण्डेले राजीनामा दिएपछि उनी गएको मङ्सिरमा रथीमा बढुवा भएका थिए। शैक्षिक प्रमाणपत्रको विवादमा परेपछि पाण्डेले राजीनामा दिएका थिए। छानबिन सुरु भएर कैफियत भेटिएपछि कारबाहीमा पर्नु अघि नै राजीनामा दिएर पाण्डे हिँडेसँगै सिग्देललाई सेना प्रमुख बन्ने बाटो खुलेको हो। सिग्देलले आफ्नो व्यावसायिक सैन्य शिक्षा नेपाल र विदेशमा लिएका थिए। उनले Army Command and Staff College Shivpuri र चीनको नेसनल डिफेन्स युनिभर्सिटीबाट स्नातक गरेका छन्। यसका साथै उनले नेपालको आर्मी वार कलेजमा higher command and management course र भारतमा डिफेन्स म्यानेजमेन्ट कोर्स पूरा गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट रणनीतिक अध्ययनमा स्नातकोत्तर सिग्देलले चीनको राष्ट्रिय रक्षा विश्वविद्यालयबाट पनि रणनीतिक अध्ययनमा स्नातकोत्तर गरेका छन्। 37 वर्षीय सैनिक सेवामा सिग्देलसँग स्वदेश तथा विदेशमा विभिन्न युनिटको नेतृत्व गरेको अनुभव छ। उनले काउन्टर इमर्जेन्सी र जंगल वारफेयर स्कुलको कमान्डेन्टको रूपमा काम गरेका छन्। त्यस्तै बाहिनी र पृतनापतिको रूपमा काम गरिसकेका छन्। यसका अतिरिक्त उनले सैन्य सञ्चालन निर्देशनालयको निर्देशक र कर्मचारी कर्तव्य नीति र योजना विभागको महानिर्देशकको रूपमा काम गरिसकेका छन्। यसबाहेक उनी प्रधान सेनापतिको सैनिक सहायकको पदमा पनि थिए। सिग्देलले 2022मा अमेरिका नेपाल तेस्रो ल्यान्ड फोर्स टकका लागि नेपाली सेनाको प्रतिनिधि मण्डलको पनि नेतृत्व गरेका थिए। यस्तै कोभिड-19 महामारीमा कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को सचिवको काम पनि गरेका थिए। कोभिड-19 महामारी नियन्त्रणमा अतुलनीय योगदान पुर्याएको भन्दै उनलाई सुपरबल जनसेवाश्री पदक प्रदान गरिएको थियो। संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा शान्ति सेनाको रूपमा पूर्व युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरिया जस्ता देशमा काम गरेको अनुभव उनीसँग छ। ताराध्वज पाण्डेले राजीनामा दिएपछि सेनापति बन्ने भाग्य खुलेका सिग्देलको पनि कागजातमा प्रश्न उठाइएको थियो। तर सेनाले उनको कागजातमा कुनै समस्या नरहेको भन्दै बचाउ गरेपछि उनलाई सेनापति बन्ने बाटो सहज भएको हो। नेपाली सेनाले बलाधिकृत रथी सिग्देलका कागजातमा कुनै कैफियत नरहेको दोहोर्याएको छ। सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले बिहिबार जंगी अड्डामा भएको पत्रकार सम्मेलनमा सिग्देलको जन्म मितिमा कुनै समस्या नरहेको दावी गरेका हुन्। सिग्देलका शैक्षिक प्रमाणपत्र र नागरिकतामा फरक फरक जन्ममिति रहेको तथा नागरिकताको प्रतिलिपि लिँदा पनि उमेर सच्याइएको भन्दै संसदसम्म प्रश्न उठेको थियो। यसअघि संसदीय समितिमै पुगेर प्रधान सेनापति प्रभुराम शर्माले पनि सिग्देलका कागजातमा कुनै कैफियत नभेटिएको बताएका थिए। प्रश्न उठिसकेपछि सेनाले सम्बन्धित कार्यालयहरूबाट कागजात प्रमाणीकरण गरेको र कुनै कैफियत फेला नपरेको दावी गरेको छ। रथी सिग्देलले जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पहिलो पटक 2040 साल साउन 29 गते नागरिकता लिएका थिए। उक्त नागरिकतामा जन्ममिति उल्लेख छैन, उमेर 17 वर्ष खुलाइएको छ। नागरिकता लिएको ठिक एक महिनापछि एसएलसीको प्रमाणपत्र लिएको देखिएको छ। 2040 साल भदौ 29 गतेको मितिमा जारी भएको प्रमाणपत्रमा 2023 साल माघ 19 गते जन्ममिति उल्लेख छ। सैनिक प्रवक्ता केसीले यी प्रमाण सार्वजनिक गर्दै बिहिबार सिग्देलको बचाउ गरेका हुन्। साउनमा नागरिकता जारी हुँदै 17 वर्ष उमेर उल्लेख गरे पनि शैक्षिक प्रमाणपत्रमा भने माघमा मात्रै 17 वर्ष पूरा भएको पुष्टि हुन्छ। तर सैनिक सेवा नियमावली 2069मा नागरिकता र शैक्षिक प्रमाणपत्रमा एक वर्षभन्दा कम उमेर फरक परेमा जुनमा पूरा मिति उल्लेख छ सोहीले मान्यता पाउने उल्लेख छ। नियमावलीको दफा 77मा अवकाश सम्बन्धी व्यवस्था छ। सोही दफाको 5मा भनिएको छ, कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पूरा जन्ममिति खुलेको रहेछ र त्यस्तो प्रमाणपत्रमा उल्लेखित जन्ममितिहरूको बीचमा एक वर्षसम्मको अन्तर देखिएमा पूरा खुलेको जन्ममितिलाई आधार मान्नुपर्नेछ। सिग्देलको नागरिकता जारी गरेको मिति र शैक्षिक प्रमाणपत्रमा उल्लेख जन्ममिति बीच 6 महिनाको फरक देखिएको छ। तर सिग्देलले 2058 साल जेठ 8 गते जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिएका थिए। उक्त प्रतिलिपिमा उनको नागरिकता जारी मिति 2040 साल साउन 29 गते उल्लेख छ। यसअघि विभिन्न निकायमा परेको उजुरीमा भने उनको रूपन्देहीबाट जारी भएको नागरिकता 2040 साल असौज 9 गते जारी भएको दावी गरिएको थियो। उक्त कुरा झुट रहेको र सम्बन्धित कार्यालयबाट पनि प्रमाणीकरण गरिसकेको नेपाली सेनाको दावी छ। रति सिग्देलले नेपाली सेनामा भर्ना हुँदा पेश गरेका प्रमाणपत्र सम्बन्धित कार्यालयबाट पुनः प्रमाणीकरण गराउँदा पनि जन्ममिति फरक नपरेको प्रवक्ता केसीले दावी गरेका छन्।